मनोविद गोपाल ढकालजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, एकदमै ठिक छ।
आराम हुनुहुन्छ सर? मान सम्मान पुगेन कि अपमान भयो कि सर आउनै छोड्नु भयो त के भयो?
यस्तो म मान सम्मान खोज्ने होइन, अपमान महसुस गर्ने त्यस्तो मान्छे चाहिँ होइन जस्तो लाग्छ। म एकदमै भुइँ मान्छे, सामान्य मान्छे होइन, टाइटुई टाइटुई के के नगर्ने मान्छे होइन, फाइफुइ नदेखाउने मान्छे भित्र पर्छु जस्तो लाग्छ क्या मलाई आफूले आफूलाई स्वमूल्याङ्कन गर्दाखेरि। तर अब अरूले कसरी हेर्छन् कसरी बुझ्छन् भन्ने कुरा थियो, अरूको नजरको कुरा हो होइन, अरूलाई लाग्ने कुरा हो। तर के चाहिँ हो भन्दा जब मान्छे निराश हुन्छ, दुखी हुन्छ होइन, तनावमा हुन्छ, त्यतिखेर मान्छेले मूल्याङ्कन गर्दाखेरि अलिकति नेगेटिभ नै के गर्छ, शङ्काकै हिसाबले मूल्याङ्कन गर्छ के, मलाई यसरी सोच्यो होला, यसरी हेऱ्यो होला, यसरी बुझ्यो होला भन्ने चाहिँ मान्छेको, यो आम मान्छेको, डिप्रेसनमा भएको मान्छे, निराशमा भएको मान्छेले संसारै निराश देख्छ के, अनि सोच पनि निराशाकै आउँछ।
होइन, मैले शङ्का गरेँ। ए सबैलाई निराश होइन, म त सबैलाई खुसी देख्छु, आफूलाई मात्रै निराश देख्छु। म त अरू सबै खुसी जस्तो लाग्छ, म एउटा मात्रै निराश जस्तो लाग्छ।
होइन, तपाईँले अरू संसारलाई खुसी देख्नुहुन्छ भने तपाईँ आफूभित्र पनि खुसी हुनुहुन्छ। जस्तो भित्र त्यस्तै बाहिर भन्छ के।
ए म त म मात्रै दुखी हो, म मात्रै निराश हो, अरू सबै खुसी जस्तो लाग्छ।
त्यो पनि लाग्छ, त्यस्तो पनि लाग्छ। एउटा लक्षण चाहिँ हो, सबै चाहिँ खुसी छन्, म मात्रै किन यस्तो होला, सबै रमाएका छन्, म मात्रै किन त्यस्तो होला भन्ने पनि आउँछ, त्यस्तो पनि आउन सक्छ। त्यो पनि एउटा चाहिँ लक्षण चाहिँ हो।
अनि यो नार्सिसिस्ट पर्सनालिटी भनेर चाहिँ के रहेछ सर? यो हाम्रो हर्क साम्पाङलाई नार्सिसिस्ट कि के भनेर ऊ छित्तो काट्न थालिसके, के हो सर यो?
यो पर्सनालिटी डिसअर्डर हो, एउटा व्यक्तित्व विकार हो। त्यसमा चाहिँ मै मात्रै हुँ, मै मात्रै जान्ने, मै मात्रै बुझ्ने, म मात्रै हुँ, अरू कोही पनि होइनन्, अरू भाषा भुसौँ, अरू भुसना, मैले भनेको कुरा सबै ठिक हो, म नै सर्वसर्वा हो, मलाई मान्नुपर्छ, मलाई पुज्नुपर्छ भन्ने खालको विचार राख्ने व्यक्तिलाई चाहिँ नार्सिस्टिक भन्छ क्या।
ए मै जान्ने, मै बुझ्ने, मै हनुमान भन्ने मात्रै हुन्छ। यहाँ कमेन्ट छ क्या, डिप्रेसन भनेको मरु मरु लाग्ने, रौँ रौँ लाग्ने, एक्लै बसु बसु लाग्ने मात्र हुँदैन, देखे जतिका मानिसलाई शत्रु देख्ने, विदेशी दलाल देख्ने र गाली बकिरहने पनि घोर डिप्रेसन हुन्छ अरे।
अब अब त्यसलाई त डिप्रेसन भन्दैनन् होइन।
त्यो चाहिँ के नार्सिसिस्ट पर्सनालिटी हो?
अब त्यो चाहिँ नार्सिस्टिक चाहिँ हो, नार्सिस्टिक चाहिँ हो।
ए
अथवा त्यसमा चाहिँ अलिकति आत्मबल, सेल्फ इस्टिम पनि बढी हुन्छ के नार्सिस्टिकमा।
ए आत्मबल बेसी हुन्छ,
आत्मबल, आत्मविश्वास, झुटो विश्वास हुन्छ,
म एक्लै सबै गर्न सक्छु भन्ने हुन्छ।
तर प्र्याक्टिकली चाहिँ हुँदैन होइन, व्यावहारिक रूपमा चाहिँ त्यो हुँदैन उसमा। तर उसको आत्मविश्वास चाहिँ के हुन्छ, चाहिने भन्दा बढी हुन्छ। त्यस्तो खालको मान्छे हो नार्सिस्टिक भनेको चाहिँ।
ए अनि तपाईँलाई के लाग्छ, हर्क साम्पाङमा चाहिँ त्यो नार्सिसिस्ट पर्सनालिटी हो कि डिप्रेसन हो कि होइन एन्जाइटी हो कि उनमा चाहिँ सामाजिक सञ्जालको एडिक्सन हो सर?
अब के बुझ्नु पर्यो मैले आफूले भन्दाखेरि नि, नार्सिस्टिकमा चाहिँ व्यवहारमा एउटा हुन्छ, व्यवहारमा चाहिँ केही नै हुँदैन, भुत्रोभाङ हुन्छ, बोल्ने कुरामा मात्रै ओभर कन्फिडेन्स हुन्छ होइन। तर व्यवहार पनि त्यही छ, काम पनि त्यही छ र उसको बोली पनि त्यही छ भने चाहिँ उसले आफ्नो आत्मविश्वासलाई चाहिँ के गरे हो, सम्मान गरे हो भन्नु पर्यो कि, ताल सम्मान गरे हो।
ए आत्मविश्वासको सम्मान गरेको।
आत्मविश्वास हुनु नराम्रो कुरा होइन होइन। अब हर्क साम्पाङ भुइँ मान्छे हो, किनभने अब हामीले त्यसको बारेमा वर्णन गर्नै पर्दैन। भुइँबाटै आएको हो, भुइँबाटै मेयर जितेको हो, भुइँबाटै नै अहिले चाहिँ पार्टीमा चाहिँ गतिविधि गरिराख्नु भएको छ होइन, काम पनि गरेर देखाएको छ भने उनको व्यवहारमा पनि देखिन्छ भने हामीले के बुझ्नु पर्यो भन्दा व्यवहार र उनको बोलाइमा चाहिँ के छ, तालमेल छ भनेर बुझ्नु पर्यो।
ए व्यवहार र बोलीमा तालमेल भयो भने चाहिँ त्यो नार्सिसिस्ट पर्सनालिटी होइन, त्यो चाहिँ आत्मविश्वास हो,
छ भने त्यो समस्या होइन, होइन, आत्मविश्वासको सम्मान गरेको,
आत्मविश्वासको आत्मसम्मान हो।
आत्मसम्मान गरे हो।
भनेपछि त्यो ओभर कन्फिडेन्ट पनि होइन।
ओभर कन्फिडेन्स हुँदाखेरि पनि अघि मैले भने नि, हामीले जे कुरामा पनि के गर्नु पर्यो भन्दाखेरि उसको व्यवहार र बोलीमा तालमेल छ भने त्यो मानसिक रूपमा स्वस्थ हो।
ए भनेपछि हर्क साम्पाङमा कुनै मानसिक समस्या छैन।
हामीले के भन्छौँ भन्दा मानसिक रूपमा स्वस्थ मान्छेको चाहिँ उसको व्यवहार पनि ठिक छ, बोली पनि ठिक छ, तालमेल मिल्छ भने त्यो स्वस्थ हो। तर व्यवहार चाहिँ छैन, तर बोली मात्रै छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, ओभर कन्फिडेन्स भन्छौँ अथवा मेनिक भन्छौँ। चाहिने भन्दा बढी सोच, चाहिने भन्दा बढी कन्फिडेन्स, तर व्यवहारमा चाहिँ उसले केही पनि गर्न सक्दैन, बोली मात्रै हो, हावा भन्छौँ कि अर्को शब्दमा हावादारी भन्छौँ, जो व्यवहारमा चाहिँ केही पनि छैन, तर व्यवहारमा पनि उसले देखाइराखेको छ, व्यवहार अनुसार उसले बोल्छ भने त्यो चाहिँ के हो, उसको कन्फिडेन्स हो होइन।
हावादारी। तर एउटा कुरा नि, जस्तो हामी कहिलेकाहीँ के हुन्छ भने अब मलाई तपाईँसँग रिस उठ्यो नि अघि, मैले त्यो एक्सप्रेस गरिनँ, म लुरुक्क आएँ, तपाईँलाई के लाग्यो भने यो रिसाएछ जस्तो लाग्यो, तपाईँ लुरुक्क परेर आउनुभयो होइन।
हो हो
अब हिजो अस्ति तपाईँ बिजी हुनुहुन्थ्यो, म बिजी थिएँ होइन, तपाईँ हामीको बिच त्यो मैले अघि तपाईँलाई सुरुमै प्रश्नमै भने मान सम्मान पुगेन कि भने होइन, त्यो घोचपेच चल्छ पनि, त्यो सामान्य कुरा होइन।
होइन होइन होइन, चल्छ, ठिक छ ठिक छ।
तर हर्क साम्पाङजीको एउटा समस्या चाहिँ मलाई के देखेँ भने जस्तो उहाँ खुसी हुँदा, रमाउँदा होइन, रिस उठ्दा अथवा भनौँ जे हुँदा पनि उहाँ सामाजिक सञ्जालमा एक्सप्रेस गरिहाल्नुहुन्छ क्या। उहाँ इन्ट्रोभर्ट होइन, एक्सट्रोभर्ट टाइपको होइन, जे कुरा पनि सामाजिक सञ्जालमा लेखेको लेखे लेखेको लेखे लेखेको लेखे गर्नुहुन्छ।
हो हो।
कति सामाजिक सञ्जालको लत त उहाँलाई लाग्यो होइन। जस्तो अब मैले एउटा कुरा हिजो नोटिस के गरेँ भने यो के अरे आशिका तामाङजी, तपाईँ अब यो के भन्छ बाटो नबिराउनुहोस्, श्रम संस्कृतिमै आउनुहोस् भनेर उहाँले सामाजिक सञ्जालमै लेख्नुहुन्छ। अस्ति डाक्टर विजय मिश्रलाई स्वागत गर्ने मन छ भनेर लेख्नुभयो, त्योभन्दा अगाडि पुण्य गौतमलाई पनि लेख्नुभयो के अरे, सबैलाई उहाँले लेखेको लेखै हुनुहुन्छ। उहाँले welcome पार्टीभित्र welcome पनि सामाजिक सञ्जालबाट फेसबुकबाट गर्नुहुन्छ, फेरि उहाँ ट्विटर स्विटर चलाउनु हुनुहुन्छ जस्तो लाग्छ होइन, फेसबुकबाटै welcome गर्नुहुन्छ, फेसबुकबाटै उहाँले बर्खास्त गर्नुहुन्छ।
गर्नुहुन्छ।
अब चुनाव त फेसबुकमै लड्ने होइन होला, प्रधानमन्त्री फेसबुकको बन्ने त होइन होला। यो सामाजिक सञ्जालको कहीँ अलिकति आवश्यकताभन्दा बेसी लत उहाँमा हो,
अलिक चाहिने भन्दा बढी प्रयोग भन्न सक्छौँ हामी, चाहिने भन्दा बढीको प्रयोग। अब
त्यसलाई लतै त भन्छ, एडिक्सनै त भन्छ होला। जस्तो रक्सी पनि त चाहिने भन्दा बेसी प्रयोग भएपछि बल्ल एडिक्सन हुन्छ नि।
हो हो हो। अब हुन त हामी के भन्छौँ भन्दा एउटा मान्छेले दिनमा दिनमा
जस्तो नत्र तपाईँ हामीले साना साना कुराहरूलाई पनि छिन छिनमा तपाईँको सामाजिक सञ्जालमा अपडेट त गर्दैनौँ नि, त्यो सबै कुरा अपडेट गऱ्यो भने त तपाईँ र हाम्रो प्राइभेसी केही पनि रहँदैन पनि, फेरि
गर्दैनौँ, रहँदैन। अब एकदमै एकदमै के भन्छौँ भन्दा एउटा मान्छेले दिनमा 4-5 वटा भन्दा बढी पोस्ट गर्छ भने त्यो लत हो भन्ने एउटा मापदण्ड हो।
ओभर एक्सपोज हुन्छौँ नि त हामी। ए 4-5 वटा भन्दा बेसी पोस्ट गर्ने लत हो।
बढी पोस्ट गर्छ भने लत हो भन्ने एक एउटा चाहिँ सबै चाहिँ होइन, त्यो एउटा मापदण्ड हो। तर उहाँले एक दिनमा 128वटा कि कतिसम्म पनि पोस्ट 141सम्म प्रयोग गर्नुभएको छ।
141 वटा अरे अस्ति कहिले त रवि र बालेन मिलेपछि।
अब त्यो उहाँको आवश्यकता र लत फरक हो फेरि।
त्यो आवश्यकता हो, त्यसलाई जस्टिफाई गर्न सकिन्छ।
अब उहाँ सोसियल मिडियामै लाई नै प्रयोग गरेर यो अहिलेको यो अवस्थासम्म आइपुग्नु भएको हो। पहिले चुनाव जित्दाखेरि पनि, मेयर हुँदाखेरि पनि सोसियल मिडियाकै भरपुर प्रयोग गर्नुभएको हो होइन। अहिलेसम्म यहाँ आएको पनि सोसियल मिडियाले नै प्रयोग गरेर हो। यो आवश्यकता पनि हुनसक्छ उहाँको होइन। आवश्यकतालाई लतलाई फेरि के गर्नु पर्यो, छुट्याउनु पर्यो। तपाईँ कम्प्युटरमा 10 घन्टा बस्नुहुन्छ आवश्यकताले होइन, त्यो लत भएन। तर कोही मान्छे आवश्यकता बिना पनि 10 घन्टा बस्छ भने, 3-4 घन्टा बस्छ भने त्यो फेरि के हो, लत हो है। आवश्यकता र लत हामीले के गर्नु पर्यो, छुट्याउनु पर्यो। अब अहिले चुनाव आइरहेछ, क्याम्पेन गरिराख्नु भएको छ होइन, अब पार्टीहरू जुटिरहेका छन्।
ए भनेपछि यो उनको चुनावी क्याम्पेनको रूपमा चाहिँ हामीले लिनुपर्छ।
हो एकदमै। अब पार्टीहरू जुटिराखेका छन् होइन, हिजो श्रीमान र श्रीमती मिल्ने पार्टी फेरि अर्कोमा मिलिराखेका छ होइन, होइन आइरहेछ नि त होइन, सबै मिलिरहेछन् अहिले, सबै मिले, राप्रपा मिल्यो होइन।
हो त।
अब यता रविको कुरा के गर्नु, यता एमालेको हरूदेखि सबै भनौँ न तराईका दलहरू सबै मिल्ने फुट्ने कामहरू गरिरहेछन्, ध्रुवीकरण भइरहेका छन्। अब पनि एउटा दावेदार, उहाँ त आफूलाई प्रधानमन्त्रीको दावेदार गर्नुहुन्छ, पार्टी खोलेको छ, पार्टीको अध्यक्ष। अब यो अवस्थामा
अब उहाँ त यो यही हिसाबले उहाँ त फेसबुकको मात्रै प्रधानमन्त्री हुने देखिनु भयो नि त, किनभने बिहान एउटा पोस्ट हेर्दै थिएँ, यसपालि माटोको कसम खाएर माटोलाई भोट हाल्ने विचार गरेको थिएँ, तर हर्क साम्पाङको क्रियाकलापले गर्दाखेरि मलाई भोट हाल्न मन लागेन भन्नुभएको छ एकजना सुजन राईजीले।
एकदमै एकदमै। अब त्यो पनि एउटा चाहिँ के हो भन्दाखेरि ओभर भयो भने जे कुरा चिनी पनि धेरै खायो भने त्यो के हुन्छ, अमिलो तितो हुन्छ भन्छ नि त, नेपाली उखान हो।
तितो हुन्छ,
त्यो भएर ओभर गऱ्यो भने त तितो हुन्छ, भेल्यु पनि त्यसको महत्त्व पनि हुँदैन होइन। बेला बेलामा बालेनले के लेख्यो भनेर हेर्छु कि आफै खोज्छु, तर हर्कले के लेख्यो भनेर म खोज्दिनँ कि आफै आइहाल्छ होइन।
आफै आइहाल्छ।
त्यो भएर चाहिँ जे कुरा पनि होइन,
टोलरेट गर्ने गाह्रो भयो कतिपयलाई भन्छन् कि।
हो त्यो पनि हो, आएको आइ गर्छ।
अब मेयर जस्तो मान्छेलाई तँ त र मम गरेर कमेन्ट गरेको देख्दाखेरि चाहिँ वाक्कै लाग्छ क्या,
अब त्योभन्दा पनि फेरि मोदीको ट्विट फेरि त्यत्तिकै आउँछ है, हर्कको जत्तिकै आएको आइ गर्छ।
आक्वाई गर्छ।
त्यसमा त कुनै न्यू अपडेट हुन्छ होला नि त।
अपडेट हुन्छ उनको कार्यक्रम, जहाँ जहाँ जान्छन् कार्यक्रम गर्छन्, ध्यानदेखि लिएर कोही मान्छेसँग भेटेकोदेखि लिएर सबैको उनले एक्समै के गर्छन्, अपडेट गर्छन्। उनको पनि एकदमै फरर आइरहेको हुन्छ। मैले फलो गरेको थिएँ, एकदमै आएको आइ आएको आइ गरेर मैले अनफलो गरिदिएँ मोदीलाई।
मोदीले चाहिँ आफै लेख्दो रहेछन् कि लेखाउँदो रहेछन्?
उनको त सचिवालय केही होला होइन।
हाम्रो हर्क साम्पाङको चाहिँ सचिवालय, हर्क साम्पाङको पनि सचिवालय एउटा बनाउनु पऱ्यो क्या, त्यो जिम्मा चाहिँ हर्क साम्पाङको सचिवालयलाई दिनु पऱ्यो क्या।
अनि एलन मस्कको पनि मैले ट्विट हुनसक्छ, सचिवालयलाई पनि दिएको पनि हुनसक्छ, अथवा आफैले पनि अपडेट गरेको हुनसक्छ। एक्लै त भ्याउँछन् जस्तो मलाई लाग्दैन, ऊ पनि धेरै ठाउँमा हिँडिरहेका हुन्छन्। अनि त्यो एकजना एलन मस्क भन्ने छ नि अहिले, उनको पनि आएको आइ आएको आइ आएको आइ गर्छ। अनि मैले पनि त्यो एक्सकै हुन् नि उनी होइन, अनि उनको पनि अनफ्रेन्ड गरिदिएँ। यति आएको हुन्छ नोटिफिकेसनमा, यति आएको हुन्छ होइन। मोदीको पनि बढी आउँछ है, अनफ्रेन्ड गरिदिएँ।
ए मस्केलाई पनि अनफ्रेन्ड गरिदिनु भयो, अनफलो भन्नु न, फ्रेन्ड त कसरी हुन्छ।
एकजना अनफलो गरिदिएँ होइन। एकजना हुनुहुन्छ इन्जिनियर, यो एआई इन्जिनियर हुनुहुन्छ नि केटी बाहिरको, उहाँले पनि अनफलो गरिदिनु भएछ। एक्स नै चलाउनु हुँदो रहेछ कि, त्यही बढी आउँदो रहेछ क्या उनको त्यो एलन मस्कको। मैले इन्टरभ्यूमा हेरेको थिएँ उहाँको। त्यही भएर अब अहिले चुनावी क्याम्पेन छ, गरम गर्मी छ होइन, पार्टी एकीकरण हुने, तान्ने भनौँ न, अझ मान्छे तान्ने अभियान चलिरहेको छ नि त। हर्कले बालेनलाई ताने, रविले बालेनलाई ताने, यता कुलमानलाई ताने, सबैले सबैलाई तानिरहेछन्। अनि अब चाहिँ चुप लागेर सुतेर त बस्ने होइन, बस्नु त बेला होइन यो। त्यही भएर हर्कले पनि अब उनको त एक्सेस यति मात्रै त छ, ठुला मिडियाले नलेखिदेलान्।
होइन तर यस्तो क्या, फेरि त्यही गाली गलौजको राजनीतिमा विदेशीका दलाल भन्ने उसलाई होइन, एमसिसीका मतियार भन्ने। अब एमसिसीका मतियार रवि बालेन र कुलमानलाई भन्नुभन्दा काङ्ग्रेस र एमालेलाई भन्दा त बेटर हुन्छ होला। काङ्ग्रेस एमाले र माओवादी होला नि त।
अब फेरि के छ भन्दा अहिलेको राजनीति भनेको यस्तै क्षुद्र राजनीति हो नि त। नेपालको राजनीति नै के हो, क्षुद्र राजनीति हो। सभ्य भएर राजनीति गऱ्यो भने त कसैले पत्याउँदै पत्याउँदैनन् होइन। जसले क्षुद्र बोल्न सक्छ, अर्कालाई गाली गर्न सक्छ होइन, त्यस्तोले नै जित्छ। अब त्यो पनि होला, त्यो पनि एउटा स्ट्राटेजी हुँदो रहेछ के, यो राजनीतिको नि साइकोलोजी हुँदो रहेछ। गाली गलोज गर्ने, अरूसँग भिड्ने, टक्कर दिने, त्यो गऱ्यो भने मान्छेले के गर्दा रहेछ भने यो त महान रहेछ, यो त दह्रो रहेछ, यो त आँटिलो रहेछ, यो त लिडर हुन सक्ने मान्छे रहेछ भनेर मान्छेले के गर्दा रहेछन्, पत्याउँदा रहेछन् के।
भनेपछि
लिडर भन्ने त्यही आँटिलो होइन।
होइन, तर यस्तो क्या, आफ्नो आफ्नो आत्मप्रशंसा चाहिँ अरूले गरिदिएको राम्रो हो नि त होइन।
हो ठिक छ।
आफ्नो आफ्नो प्रशंसा अरूले गरिदिएको राम्रो हो, तर आत्मप्रशंसामा रमाएको चाहिँ अलिक नेपाली जमात फेरि सेन्टिमेन्टमा हामी बग्छौँ नि त, धेरै नेपाली जमातले त मन पराउँदैनन्, अनि त्यो आत्मप्रशंसा धेरै भयो भन्छन् कि
ओ मन पराउँदैन। हो त्यही त, आफूले आफूलाई नै प्रशंसा गर्यो भने त्यो चाहिँ ओभर कन्फिडेन्स जस्तो पनि देखिन्छ, म
म हुँ सबैभन्दा ठुलो मान्छे भने अहिले पुरै ट्रोलै बनाइरहेको छन् नि।
पाएँ देखिन्छ होइन। अब फेरि यो नेपालको राजनीतिमा नि अहिले त्यो भन्दाखेरि चाहिँ पछि भोट हाल्ने पनि फेरि के गर्छन् भन्दाखेरि मान्छेले अब मन नपराउने अरू पार्टीका कार्यकर्ताले त्यो भन्लान्, तर उनलाई प्रशंसा गर्ने मान्छेले फेरि के गर्छन्, ए हो हो ठोक्नुपर्छ, ठिक गर्यो भन्छन् के। कुरो बुझ्नुभयो नि। भगवान्ले त त्यो भन्थे, क्राइस्टले त मै हुँ मुक्तिदाता भन्थे नि त, भनेनन् र
ए मै हुँ मुक्ति त।
मै भनेर नि त, मुक्तिदाता मै हुँ भने हो नि त। त्यस्तो हुन्छ होइन। मुक्तिदाता भगवान्ले नै, भगवान् नै ठान्छन् अब क्राइस्टलाई क्रिस्चियनहरूले, भगवान्ले नै के भन्छन् त्यस्तो भन्छन्। कृष्णले नै त्यही भने, जब जब यो संसारमा पापको चाहिँ ऊ हुन्छ, पापको नाश गर्न म जन्म लिन्छु भने हो नि त। त्यही भएर भन्छन् के भन्छन्, स्वाभाविक हो। तर तपाईँले भने जस्तै ओभर कन्फिडेन्स हुनु, गाली गलोजको पछाडि लाग्नु, यो अलिकति पढे लेखेका युवा पुस्ताले चाहिँ नपचाउन सक्छन्। त्यही भएर यसरी उत्रिनु चाहिँ आफैमा राम्रो चाहिँ होइन, अलिक फरक हुनु पर्यो।
तर धेरै बोलेर भन्दा कम बोलेर पनि त प्रभावकारी हुनसक्छ होला नि होइन।
हो एकदमै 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 कम बोलेरै बढी प्रभावकारी हुन्छ।
त्यसो भए हर्क साम्पाङमा कुनै मानसिक समस्या छैन, जसले उनीलाई बिरामी देख्छ ती मान्छे आफै बिरामी छन्।
होइन, त्यो त आफ्नो मूल्याङ्कन हो, फेरि आफ्नो मूल्याङ्कन हो, हेर्ने दृष्टिकोण।
तपाईँको मूल्याङ्कनमा चाहिँ हर्क साम्पाङ बिरामी होइनन्।
मेरोमा होइनन्, कन्फिडेन्स छ उनमा होइन। एउटा परीक्षामा त ऊ पास भएरै आइसकेका मान्छे हुन्, मेयर जितेकै मान्छे हुन्, काम पनि गरेर देखाएका मान्छे हुन्, केही न केही परीक्षामा पास भएका मान्छे हुन्। उनमा गर्छु भन्ने हुटुटी छ होइन, आत्मविश्वास छ। र भुइँ मान्छेहरूलाई लिएर उनले के गरिरहेछन्, हिँडिराखेका छन्। भुइँ मान्छेको पार्टी हो भन्छन्, श्रमजीवीहरूको पार्टी हो भन्छन्, हल्ली गोठाला चाहिँ मन्त्री हुनुपर्छ भन्छन्, सांसद हुनुपर्छ भन्छन्, एलिट वर्गको म होइन भन्छन्। किता छुट्टियो के, यता रवि
ए भनेपछि ए गरिब सर्वहाराको पार्टी चाहिँ अब हर्कको पार्टी भयो।
अब त्यही त देखियो त अहिले।
ए अनि तिनको समानुपातिक सूची त आएन नि त, हर्कको समानुपातिक सूची के बुझाएको छैनन् क्या?
अब अहिले हेर्नुहोस् त यता रवितिर जाँदाखेरि बेला हुँदैछ होला त, कहिलेसम्म हो कि सिद्धिसक्यो?
सिद्धिसक्यो, अस्ति 14 गते बुझाउनु पर्ने हो,
होइन, धेरैले बुझाएका छन् त, एमालेको पनि आइसकेको छैन,
त्यो त एमालेको पनि आइसकेको छैन, काङ्ग्रेसको आयो होइन।
काङ्ग्रेसको आयो, 63वटाको चाहिँ आयो अरे, अरूको त धेरैको आउन बाँकी छ,
र ए टोकन चाहिँ लिए, अब आउन बाँकी छ।
आउन बाँकी होला, अथवा बुझाइसके कि बाहिर नल्याएको पनि हुनसक्छ होइन।
जे होस्, अब रवि र बालेनसँग कुलमान पनि मिसिन आइसके पछाडि अस्तिको अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो लगभग बालेन प्रधानमन्त्री बन्ने चाहिँ क्लियर पिक्चर आउन थाल्यो भन्नुहुन्थ्यो होइन। कुलमान पनि आइसके पछाडि त्यो पिक्चर मोर अब कन्ट्रास्ट थपियो होला त्यसमा।
कहिले कतिले के भन्दा पनि मिल्दैनन् मिल्दैनन् बालेन रवि हर्क के अरे हाम्रो कुलमान मिल्दैनन् मिल्दैनन् भन्थे कि। अब त्यो बाहिरी हेर्दाखेरि पनि भित्री के हो त वास्तविकतालाई धरातललाई लिएर विश्लेषण गर्नुपर्छ के। मैले भनेको थिएँ नि, रवि बालेनको पनि धरातल त्यही छ, ऊ पनि राजनीतिमा आउन खोजिरहेका छन्, सङ्गठन छैन, काहीँ न काहीँ जानै छ। यता हाम्रो कुलमानको पनि त्यही छ, रविको पनि त्यही छ। त्यही भएर नमिलिकन यो ध्रुव सत्य हो, मिल्छन् है, यो बार्गेनिङ पोइन्ट मात्रै हुनसक्छ। बार्गेनिङको लागि मात्रै एक्सर्साइज गरे रवि के अरे बालेनले होइन, यता कुलमानले पनि एक्सर्साइज गरे, त्यो चाहिँ बार्गेनिङको लागि मात्रै एक्सर्साइज थियो, त अन्तत यिनीहरूको उद्देश्य मिल्ने नै थियो भनेर मैले भनेको थिएँ र मिलिसके होइन। अब
कुलमान सांसद बन्लान् नबन्लान् होइन, दुईजना कुलमानले ल्याएका चाहिँ सांसद बन्ने पक्का भयो होइन, दुई तिनजना चाहिँ उनले ल्याएका मान्छे समानुपातिक सांसद हुने पक्का भयो।
पक्का भयो होइन, देखियो। अब यहाँ हेर्नु न,
अस्तिसम्म ओलीको गुणगान गाउने जस प्रकाश सपुत अब सांसद हुने पक्का भयो।
गल्ती गरेँ भने त मैले उसको गुणगान गरेर गाएर गल्ती गरेँ भन्नु हुँदो रहेछ त।
कसरी गल्ती हुन्छ भने सर? ए बाबा म छक्क पर्छु कि सर, जो मान्छेले नि फर्दर आउँला यो टपिकमा होइन, तर जो मान्छेले आफ्नो विचार सिद्धान्त दर्शनमा अडिग रहन सक्दैन त्यो मान्छेले देशको लागि दिन्छ चाहिँ के क्या होइन?
एकदमै
जो भनौँ न हिजो पाए एमालेको जय जयकार होइन, पाउँदा काङ्ग्रेसको जय जयकार, एज अ कलाकार गर्नु थियो भने त ठिकै होला।
हो। तर के बुझ्नु पर्यो भने नि, गीत एरेन्ज गर्नु, गीत लेख्नु र के अरे ऐन लेख्नु, कानुन बनाउनु फरक कुरा हो है। अब यो रविको पार्टीले कति जान्नेलाई छानिराखेको छ त्यो फरक कुरा हो। तर रविको रणनीति चाहिँ के छ भन्दाखेरि एउटा राम्रो ब्यान्ड चाहिँ उनले के गरे, कन्सर्ट ब्यान्ड हुन्छ नि चुनावी कन्सर्टको लागि एउटा राम्रो ब्यान्ड चाहिँ उनले के गरे तयार गरे।
ब्यान्ड ब्यान्ड बाजावाला
ब्यान्ड क्या ब्यान्ड हुन्छ नि, के ब्यान्ड अथवा त्यो यो गायकहरूको ब्यान्ड हुन्छ अरे नि त, त्यस्तै ब्यान्ड एउटा सांस्कृतिक कार्यक्रम टोली भन्छ नि, त्यस्तो राम्रो एउटा सांस्कृतिक कमी टोली उनले के गरे,
त्यो के ए सिङ्गर ऱ्यापर होइन, तपाईँको डान्सर होइन।
डान्सर, उद्घोषक होइन, भाषण गर्ने सबै एउटा चाहिँ राम्रो टिम चाहिँ के भयो तयार भयो। उनले पनि खोजेको त्यही नै हो। अब चुनावमा यिनले के गर्छन्, भरपुर यिनीहरूलाई परिचालित गर्छन्, जानै पर्यो, पैसा लिनु पनि भएन होइन, मान्छे पनि आउँछन् नि, रिमाले उद्घोषण गर्ने, सपुतले गीत गाउने, अर्को अर्को के एकजना गुरुङ हुनुहुन्छ, गुरुङले केटी त्रिशला गुरुङले चाहिँ
ए भनेपछि अनि ऊ त्रिशला त्यो उसलाई पो राख्नु पर्ने नि, अनि त्यो हाम्रो के अरे केटो त्यो बिच बिचमा गाउने के, त्यो हामी पनि नाच्नुपर्छ बिच, के नाम थियो, ए दुर्गेश थापा, दुर्गेश थापा छुट्यो नि त,
बुझेँ दुर्गेश। अनि मिस नेपालले चाहिँ तपाईँको मोडलिङ गरिदिने, नाच्ने एउटा राम्रो टिम चाहिँ के भएको छ, बनेको छ। अनि त्यो ब्यान्ड राम्रो कन्सर्टको लागि त लगानी पनि चाहियो, साउन्ड सिस्टम पनि चाहियो, लगानी चाहियो, लगानी गर्ने मान्छे पनि राम्रो भेटिसकेको छ छोरा है।
चन्द्र ढकालको छोरो।
हेर्नुहोस् है त। अनि अब यता चाहिँ तपाईँको कुलमानले पनि आफ्नो सालोलाई नै के गरेछन्, समानुपातिकमा राखेछन्, सालोलाई त, अनि ससुरा पर्नेलाई पनि के गरेछन्, समानुपातिकमा राखेछन्, अनि आफ्नो सचिवालयको कर्मचारीलाई पनि राखेछन्, छिमेकी नातेदार छिमेकीलाई पनि राखेछन्।
सालोलाई पनि
हेर्नुहोस् है त। अब रविले पनि के गरे भन्दा चुनाव त जसरी पनि जित्नु छ, 22 जना त आफ्नै क्षेत्रको मान्छेलाई चाहिँ समानुपातिकमा उठाएछन्। पश्चिमतिरका चाहिँ कति जिल्ला चरिनाङ्गै, सुदूरपश्चिमका 8 कि 9वटा जिल्लामा त एउटा पनि चरिदिन्छ 8वटामा होइन, त्यस्तै कति परेनन् होला।
8 जिल्ला
लु हेर्नुहोस् त। अब यो के हो त, समानुपातिक भनेको चाहिँ के हो त? जो चाहिँ लड्न सक्दैन प्रत्यक्ष रूपमा, बोल्न सक्दैन है, जोसँग पैसा छैन, त्यस्ता हो रूपले, भौगोलिक रूपले
जो बोल्न सक्दैन, जोसँग पैसा छैन, तपाईँको आर्थिक रूपले, जातीय रूपले, भौगोलिक रूपले होइन, क्षेत्रीय रूपले होइन, तपाईँको लैङ्गिक हिसाबले जो तपाईँको राज्यको राजनीतिको मूल प्रवाहबाट पर होइन टाढा पारिएका छन्, सीमान्तकृत भएका छन्, तिनीहरूलाई चाहिँ मूल प्रवाहमा ल्याउने यो हो।
हिसाबले प्रभाव टाढा छ, छ ओ ल्याउने हो।
तर यहाँ त सुकिला मुकिलाहरूको मात्रै राजनीति रहेछ।
यहाँ त सेलिब्रेटी, रास्वपा भन्नु त सेलिब्रेटीको पार्टी रहेछ नि त, हर्क साम्पाङ जस्तो भुइँ मान्छेको पार्टी त होइन रहेछ। त्यही भएर नि जुन जोगी आए पनि कानै चिरिएको है, जुन जोगी आए पनि कानै चिरिएको
हर्क साम्पाङ पनि
होइन। अरू हर्क साम्पाङको म यहाँ यसै भन्न सक्दिनँ, किनभने उनको
जेनजीहरूलाई चाहिँ अहिले भन्न मन लाग्यो के पाइस नेपाली केरा भने जस्तो क्या।
एकदमै एकदमै
त्यो जेनजी मरिनेहरूको र घाइते हुनेहरूको लिस्ट हेर्दा सबैभन्दा धेरै सुदूरपश्चिमका छन् र यो समानुपातिकको लिस्टमा जहाँ बालेन शाह स्वयं जेनजीको आन्दोलनलाई अपनत्व लिने भनेर हस्ताक्षर गरेर गएका बालेन शाह र कुलमान घिसिङको समानुपातिक लिस्टमा चाहिँ परेन,
छन् बरु। मा परेन, बरु काङ्ग्रेसकोमा परेछ।
काङ्ग्रेसकोमा अलिअलि पऱ्यो अरे। यहाँ चाहिँ तपाईँको दुईजना शहीद परिवारकोलाई पऱ्यो अरे होइन। अझ इन्ट्रेस्टिङ कुरा, 40 लाख जति मगरको जनसङ्ख्या छ भन्ने कुरा आयो, एकजना पनि मगर चाहिँ तपाईँको रास्वपाको समानुपातिक लिस्टमा परेन भनेर मगरहरूले नै कमेन्ट गरिरहनु भएको छ है। अब मलाई थाहा छैन यसको के हो वास्तविकता चाहिँ।
परेन, भूगोललाई समेट्न सकेन, पश्चिमलाई समेट्न सकेन होइन। अब सेलिब्रेटी के
भनेकै छ फेरि संविधानको किताब पनि हेरेँ, त्यहाँ भनेको छ तपाईँको त्यो भूगोल र उसलाई प्रदेशको हिसाब र भूगोलको हिसाबले चाहिँ समानुपातिक हुने गरी चाहिँ क्यान्डिडेट उम्मेदवार उठाउनु भनेर लेखाएको छ।
भनेको छ
सबै होइन, अरू त अरू के, फेरि हिजो चुनाव लडेकाहरू पनि आएका छन्।
भनेपछि
अनि त्यो तपाईँले भने जस्तो उद्घोषण गर्न जान्ने, टेलिभिजनमा बोल्न जान्ने होइन, अमेरिकामा पढ्न सक्ने होइन, अनि चुनाव लडिसकेकाहरू त फेरि पनि लड्न सक्छन् नि। यत्रो पार्टीको क्रेज छ, तिनवटा चाहिँ तपाईँको सिंह एक ठाउँमा मिलेका छन्, अनि यो बेलामा पनि चुनाव लड्न डराएर
अब अनि त्यो उज्यालो पार्टीको अध्यक्ष नै समानुपातिक अरे, यस्तो पनि हुन्छ? चुनाव लड्न नसक्ने मान्छे चाहिँ पार्टीको अध्यक्ष समानुपातिक त त्यो के उपाध्याय भन्ने सचिव ल
ए अध्यक्ष पनि समानुपातिक त्यही साँच्चै हो त्यो अनुप उपाध्याय भने
अनि यस्तो अब के भन्ने भयो नि त भन्दा त्यही त अब त मिलिसक्यो नि त, अध्यक्ष त अर्कै भए रवि लामिछाने।
यस्ता, अनि त्यसलाई अध्यक्ष चाहिँ किन मान्ने त त्यस्ता तोरी लाउरेहरूलाई?
हेर्नुहोस् है, यस्तो छ नेपालको राजनीति।
तर यो समानुपातिकको मूल मर्म यही हो त सर।
त्यही त
यो त पुरै क्या, अब ऊ त्यो अर्को काङ्ग्रेसबाट अर्जुन नरसिंह केसीले केही मान्छे, धेरै मान्छे नयाँ त ल्याएछ, तर 5 चोटि चुनाव जितेर नुवाकोटबाट चुनाव लडेर जितिसकेका मान्छे, पटक पटक सांसद मन्त्री भइसकेका मान्छेलाई तपाईँको समानुपातिको लिस्टमा रे।
ओ मान्छे मान्छे
त्यही हिजो पुरानाले तिनै व्यवसायीलाई ल्याए समानुपातिकमा खल्तीमा हालेर, तिनै चाहिँ तपाईँको आफ्ना श्रीमतीलाई ल्याए, आफ्ना नातेदारलाई ल्याए, छिमेकीलाई ल्याए भनेर हामीले विरोध गरे होइन, नयाँ चाहिए होइन।
होइन
अनि नयाँले त त्यही रहेछ, वार्ता गर्ने, जुन घरमा बसेर वार्ता गर्यो त्यो वार्ता बस्ने घरको पनि चाहियो।
त्यसकै मान्छे, त्यसकै वार्ताकारको चाहिँ मान्छे समानुपातिकमा एकदम
सब खाना जन्मेका रहेछन् क्या। केपी ओलीले भने खाना जन्मेकाहरू हो, खाओ भने चाहिँ साँच्चै रहेछ क्या यिनीहरू।
एकदम एकदम एकदम
र शहीदको रगतको नाममा चाहिँ यिनीहरू
हो। अब मैले नि रविको चुनावमा
अब नेपाली जनताले बुझ्नुपर्छ कि नेपाली जनताले नि यिनीहरूलाई समानुपातिकमा एक भोट पनि दिनु हुँदैन।
एकदमै अब बहिनी भने नि रास हो गइसक्यो त, गइसक्यो
यही लिस्ट लिएर रास्वपा जान्छ। हुन त रवि लामिछाने आज सच्याइन्छ भनेका छन् रे होइन, अब सच्याइन्छ भने कहिलेसम्म सच्याउने हो थाहा छैन, तर यही लिस्ट लिएर के भन्छ समानुपातिको यही लिस्ट बोकेर रास्वपा चुनावमा गयो भने चाहिँ एक भोट पनि नदिए हुन्छ।
हो। अब कन्सर्ट हेर्न त आउला नि यिनीहरूको चुनावी कन्सर्ट, तर भोट कति आउँछन् त्यो भन्न सक्दिनँ। अब फेरि म नेपाली हो होइन, ए यत्रो आयो उर्लेछ। अब फेरि यहाँ डाइरेक्टर पनि छ क्या, त्यो चुनावी प्रचारको डाइरेक्सन गर्ने पनि समानुपातिकमा छन् होइन, निर्देशक छ नि त एउटा, के असीम के भन्ने होइन, निर्देशक हो नि त होइन र, के अरे फिल्म क्षेत्रका मान्छे।
को को
त्यही भएर नि सोचे जस्तो हुँदो रहेन रहेछ कि।
नयाँ पुराना सबै चोर हुन् भनेर बालेन शाहले लेखा स्ट्याटस चाहिँ ठिकै रहेछ है।
अनि त्यही राष्ट्रसभालाई नि त चोर भने होइनन्, चोरको त उहाँ साथी भए त, अंशियार भए चोरको होइन। हिजो राष्ट्रसभालाई पनि त चोर भने हो भनेपछि अब म यसै भन्न सक्दिनँ, धेरै भन्यो भने गाली
अब यो देश बन्छ भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्नु छोड्यो क्या।
केही हुँदैन।
हिजो तिनका बाबुहरूले चाहिँ देश हल्लाए, आज तिनकै व्यवसायीका छोरालाई बोकेर हिँडेका छन् यिनीहरूले होइन।
केही हुँदैन यहाँ होइन। अब यो कुरा बुझुन् सबैले, सबैले बुझुन्, समानुपातिको त्यो मर्म होइन। अब प्रत्यक्षमा पनि यस्तै यस्तै मान्छे उठाउने उनीहरूले सेलिब्रेटी नै उठाउने हुन्, सेलिब्रेटीको पार्टी रहेछ होइन।
फेरि
एलिट वर्गको पार्टी रहेछ।
क्यालिबर भएको चेलीबेटीहरू पनि सबै समानुपातिकमा पो झुम्मिया छन् त कि, म छक्क परेको छु।
होइन, त्यो सोसियल मिडियामा पोस्ट हाल्दैमा क्यालिबर भन्ने होइन कि, हुँदैन कि।
नै पोस्ट हान्न क्यालिबरै भए पनि अरू बेला चाहिँ फेरि पोस्ट पनि कडा हान्छन् त, सामान्य हान्छन् र।
हो हो, ती मान्छेलाई
अरू बेला चाहिँ नारी पुरुष बराबर भन्ने, अनि समानुपातिको लिस्टमा चाहिँ फेरि सबैभन्दा धेरै उनीहरू को छ त फेरि?
मेरो भनाइ त के भन्दा अहिले जे जे जति चाहिँ समानुपातिकमा हालेको छ नि रास्वपाले, ती एकजनालाई पनि त्यहाँ नराखिकन प्रत्यक्षमा लडाउनु पर्थ्यो।
एकदमै सही कुरा हो।
100मा 100।
165 निर्वाचन क्षेत्रमा चाहिएला नि त उम्मेदवार, चाहिँदैन?
चाहिन्छ नि। अर्जुन के दर्शना भन्ने त अलिकति चुनाव लड्ने मान्छे होला, अनि त्यो र विवेकशील पार्टीको अध्यक्षलाई पनि के गरिदिने, सबलाई पनि समानुपातिकमा राख्ने भनेको चाहिँ के गर्ने भने सुरक्षित हामी चाहिँ सांसद बन्नै पर्छ है भनेर सांसदकै लागि यिनीहरूले के गराएछ भने यो पार्टी एकीकरण गराएर छ नि त।
रन्जु दर्शना चुनाव लडे अस्ति भर्खरै, समीक्षा बास्कोटा फेरि सांसद बन्दैनन् तिनीहरू।
यिनीहरूको उनी वार्तामै यही रहेछ परेको रहेछ के पहिलो एजेन्डा नै हामी मिल्ने, तर प्रत्यक्ष समानुपातिक पार्टीमा हामीलाई हुने जसरी पनि एनी आओ हामी सांसद हुनुपर्छ, अरूले जितुन् नजितुन् हामी यति यति भाइ चाहिँ के गर्नु पर्यो, जानै पर्यो।
मिल्ने समानुपातिकमा हान्ने।
यो भयो भने ठिक छ, एकीकरण गरौँ।
फेरि अमेरिका निवासीहरू पनि सब समानुपातिकमा छन् भने, अमेरिकामा बसेर पढ्ने, अमेरिकामा बसेर पढाउनेदेखि लिएर के के वालासम्म सब त्यहीँ छन् समानुपातिको लिस्टमा।
हजुर, धज्जी उडाएको होइन त यो।
यो त जेन्जीको रगतमाथि त मजाक गरिरहेछन् क्या, मजाक।
हो, अनि के रहेछ त यिनीहरूको पार्टी अध्यक्ष भनेर किन चाहिँ एउटा चुनाव लड्न नसक्ने मान्छे?
अब हाम्रो साजनजी चुनाव लड्न सक्ने मान्छे हो नि, अस्ति चुनाव लडे होइन, योपालि त झन् बढी क्रेज छ।
हो, आउँथ्यो, लड्नु पर्थ्यो के होइन? जो प्रत्यक्ष लडेर चाहिँ जित्यो त्यसलाई नेता मान्ने हो के? समानुपातिक साथिक भन्ने कुरा चाहिँ त्यो।
यहाँ त यसो तपाईँको राज्यको मूल प्रवाहमा आउन नसक्ने, बोल्न नसक्ने, अझ अशक्तहरूलाई पनि त्यहाँ ग्राह्यता दिनु भनेको छ।
हो, खै त अपाङ्ग, खै अपाङ्ग कहाँ छ त?
कोही छ त्यहाँ? छ कहीँ?
अपाङ्ग खै केही पनि छैन नि।
मिलिजुली बस्ने, बाँडीचुँडी खाने भनेर रहेछ
खाने त्यही रहेछ, जसरी पनि सांसद हुनुपर्ने रहेछ। अब तपाईँले भने जस्तै रिमा विश्वकर्मा 100% सांसद।
होइन। रिमा विश्वकर्मा चाहिँ टेलिभिजनमा बोल्न सक्ने मान्छे भोट माग्न सक्नुहुन्न आफूलाई?
अनि त्यस्तो अस्ति भाषण गरे होइन कुलमानकोमा चाहिँ साडी लगाएर
सब साडी लगाएर, इन्दिरा गान्धी जस्तो साडी लगाएर भाषण गर्न सक्ने मान्छे आफ्नो लागि भोट माग्न नि त सक्नुहुन्छ नि, हिम्मत गर्नु पर्यो नि।
म सक्नुहुन्न नि त। हो, प्रकाश सपुतले नसक्नेमा
तिमी समानुपातिक सांसद भए पनि हाम्रो नजरमा त के भन्छ, हाम्रो नेता हो जस्तो लाग्दैन ल अब चाहिँ।
होइन होइन होइन, कसैले मान्दै मान्दैन नि। पार्टीको नेता मान्छन्, जनताको पार्टी नेता त भन्दैन नि त। प्रत्यक्ष जितेर गएको मान्छे पो त हाम्रो क्षेत्रको हामीले जिताएर गएको सांसद भन्छन् त। त समानुपातिक भनेको त अब त्यो के हो र? त्यो गर्नु र मेरो ख्यालमा त्यो गर्नु र श्रीमानले श्रीमती पार्टीमा श्रीमान र श्रीमती चाहिँ सांसद हुनुमा केही फरक जस्तो मलाई लाग्दैन।
भनेपछि एलिट्सहरूको क्लब हुने भयो त्यो पनि।
क्लब भयो एकदम स्पष्ट।
ऊ बेलामा काङ्ग्रेस त्यस्तै गरी एलिट्सहरूको क्लब भएको कारणले गर्दाखेरि बिग्रियो, अब अहिले त्यही बाटोमा रास्वपा दौडियो।
रासपा गयो होइन।
यो फेरि के रहेछ भने तपाईँको बहुदल नआउनुभन्दा अगाडिसम्म सबै मान्छे चाहिँ पञ्चे थिए अरे कि, सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्ने थिएकै थियो अरे होइन। जुन दिन बहुदल ढल्यो नि त्यसको भोलिपल्टबाट सबै पञ्चेहरू चाहिँ काङ्ग्रेसमा गए अरे,
केही गए, केही चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी खोले होइन।
केहीले त्यो बिउ जोगाए, तर अधिकांश सबै नेपाली त तपाईँको काङ्ग्रेसी भए। त्यस पछाडि जब 62-63 को आन्दोलन ताका अधिकांश मान्छे माओवादी भए अरे।
माओवादी भए,
अहिले सबै तपाईँको घन्टी भएका छन्।
रासपा अथवा घन्टी पार्टी।
यी सबै यस्ता खालका यो जुन चञ्चल समूहहरू छन् नि, जता खान पाइन्छ त्यता जानेहरू, जता सीता पाइन्छ त्यतै गीता गाउनेहरूवाला छन् नि, यस्ता भजन मण्डलीहरूले यो देश बिगारेको क्या, यस्ता अवसरवादीहरूले बिगारेको देश हो क्या यो, साँच्चै भन्यो भने।
अवसरको राजनीति एकदम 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 लोभी पापी स्वार्थी होइन,
जुनसुकै पार्टी आओस् न यस्तै गर्ने हो नि यिनीहरूले,
जसरी हुन्छ आफू सांसद हुनु पर्यो,
खान पाउनु पर्यो।
खान पाउनु पर्यो।
केही छ त सांसद बनेर केही दिन्छन् त?
भनेपछि स्पष्ट देखिएन।
अब त्यो अर्जुन नरसिंह केसीले 5 पटक चाहिँ सांसद बनेर केही नदिएको, अब के दिन्छ त्यसले? के दिन्छ ल भन्नु न?
होइन, पुरानोलाई छोडिदिउँ एकचोटि, यतातिर राखौँ, किनभने नयाँ हामीलाई त चाहिएको नयाँ थियो नि त, परिवर्तन चाहिएको थियो नि त।
अब पुराना नयाँ एउटै हुन् क्या यी सबै
भने हेर्नु त जति पनि अहिले त्यो दल मिल्यो नि त्यो उसमा सबैको अध्यक्ष चाहिँ समानुपातिकमा के।
मिलेका दलहरू सबै।
अब कुलमान हुनु भएन, नभए कुलमान नै हुन्थे समानुपातिकमा एक नम्बरमा आउँथ्यो, किनभने समानुपातिक राख्नु भएन त मन्त्री थिए।
ए त्यो बालेनको दलको अध्यक्षको नाम चाहिँ के हो?
त्यही के उपाध्याय भन्ने
होइन, त्यो त अनुप उपाध्याय भने त कुलमानको दलको भयो, बालेनको दलको
ए बालेनको के त्यो त्यसलाई राखेनन्। एकजना केटी थियो पहिले, एकजना हाम्रो के ऊ भन्ने थियो त्यो लौरोको के भन्ने अनन्त घिमिरे, तिनलाई अध्यक्षबाट हटाएर एकजना के केटी राखेका छन् थिए।
अनन्त घिमिरे।
अब तिनी पनि परेन कि के थाहा छैन है, मैले तिनको नाम ठ्याक्कै थाहा नपाएर हो, ती पनि परेको हुनसक्छ
उनको पार्टीको अध्यक्ष।
अनि यस्तो छ। बरु योभन्दा त यो हविगत हेर्दा त नि हर्क धेरै माथि छैनन् र, धेरै माथि छन् नि।
त्यो फेसबुक कम चलाएर त धेरै माथि हो, फेसबुक चलाएर चाहिँ अलिक दिक्कै बनायो क्या। बिहान त मैले पनि कमेन्टै हानिदिएँ, अब चुनाव पनि तपाईँ फेसबुकै गर्नुहोस्, प्रधानमन्त्री पनि फेसबुकै बन्नुहोस् भने।
होइन, त्यो हामी सबैको सुरुवातदेखि नै मेरो पनि उहाँलाई सल्लाह त्यही थियो, कम चलाउनुहोस् होइन, कम लेख्नुहोस्, बरु दुई चारवटा घटनालाई एकैचोटि जोडेर एउटै स्टाटस लेख्नुहोस् भन्ने चाहिँ हो।
बरु लेख्नको लागि छुट्टै एउटा मान्छे राख्नुहोस् होइन,
राखे त हुनसक्छ, राखे त हुनसक्छ,
अलिक शुद्ध लेख्नुहोस् होइन, अलिक सबैलाई विचार गरेर लेख्नुहोस् होइन। नेता भइसकेपछि अलिकति आलोचना सहन पनि सक्नुपर्छ, नेता भइसकेपछि अलिकति संयमता पनि हुनुपर्छ, नेता भएपछि अलिकति सही समय पनि कुर्नुपर्छ क्या सर, रणनीति पनि हुनुपर्छ,
सक्नुपर्छ, हुनुपर्छ, रणनीति पनि हुनुपर्छ, रणनीति पनि हुनुपर्छ, ठाउँमा हान्नुपर्छ होइन, कार्यनीति हुनु पर्यो,
रणनीति हुनु पर्यो, कार्यनीति हुनु पर्यो। अब केही छैन, लेखेको छ, एकैछिन आयो भेट्यो लेख्यो, हे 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 भनेको छ।
फकाउन जान्नु पर्यो होइन, मिलाएर लान सक्ने हुनु पर्यो, सबै कुरा हुनुपर्छ नि त एउटा नेतृत्वमा।
नेतृत्वमा गुण त धेरै चाहिन्छ नि सर, एउटा पर्फेक्ट लिडरसिपसँग धेरै किसिमका गुणहरू हुनुपर्छ क्या।
एकदमै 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 हो, हुनु पर्यो, सहनशील पनि हुनु पर्यो,
ऊ कुटिल पनि हुनुपर्छ, चालाक पनि हुनुपर्छ, सहनशील हुनुपर्यो होइन, तपाईँको सही समय कुर्न सक्ने हुनुपर्यो, राइट टाइम कुर्न सक्ने हुनुपर्यो, राइट टाइममा हिट गर्न सक्ने हुनुपर्यो, राइट पर्सनलाई बिलिभ गर्न सक्ने हुनुपर्यो।
पनि हुनु पर्यो, एकदमै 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 सक्ने हुनु पर्यो।
अब आशिकाजी तपाईँ आउनुहोस् भनेको छ, फेसबुकमा उर्दी जारी गरेको छ।
अब अघि मैले भुइँ मान्छेको त पार्टी त भने, मलाई त कहिले पनि आऊ भनेर भनेनन्, जो जो चर्चित छन् त्यसलाई मात्रै बोलाए
सबै त्यही हो, सबै त्यही हो, सबै सेलिब्रेटी क्रेजै खोज्ने रहेछ कि।
हो भने फेरि मलाई त कहिले पनि भनेनन् होइन,
तपाईँले भन्नुभयो म तयार छु लड्नको लागि भन्नुभयो, तर तपाईँलाई दिएनन्। समानुपातिक सूचीमा राख्छु भने त
भनै सम्पर्क नै छैन नि। तर समानुपातिकमा म बस्दिनँ है भने पनि म बस्दिनँ, लड्ने हो नि।
विज्ञ हो नि तपाईँ पनि, समानुपातिकमा त विज्ञ राख्नुपर्छ रे।
हो
ऊ टेलिभिजनका विज्ञ, मिस नेपालका विज्ञ होइन, क्रिकेटका विज्ञ, है अर्को क्रिकेटको विज्ञ भएन।
हो। क्रिकेट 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 खेलाडी होइन, यो सबै त्यो उ गर्न खोजेको कि दर्शक बटुल्न खोजेको हो कि आमसभा त भीषण गर्छन् यिनीहरूले।
This won't work क्या, यसरी त चल्दैन सर, यसरी त राजनीति हुन्न हौ। गरिबको लागि हो नि राजनीति,
होइन हिजो पनि होइन,
गरिबको लागि गरिने राजनीति गरिबलाई बोकेर गर्नुपर्छ, गरिबलाई पछाडि राखेर दर्शक बनाएर गरिने राजनीति गरिबको लागि राजनीति होइन क्या।
हिजो होइन
गरिबलाई बोकेर गर्छौ राजनीति भने त्यो गरिबको लागि राजनीति हो, गरिबलाई दर्शक बनाएर गरिने राजनीति त्यो गरिबको लागि होइन।
होइन, हिजोको पनि रविको रणनीति यही थियो, योभन्दा अगाडि चुनावको रणनीति पनि यही थियो, यसै नै गरे हो, यही नै गरे हो, डक्टरलाई बनाएको अरूलाई बनाएको होइन, रणनीति त्यही थियो। तर यति सेलिब्रिटी थिएन त्योभन्दा अगाडि, तर अहिले त एकदम जबरजस्त सेलिब्रिटी उहाँले सेलेक्सन गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी होइन, राष्ट्रिय सेलिब्रिटी पार्टी रहेछ।
पार्टी भयो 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 भयो, सेलिब्रिटी पार्टी नै हो।
तर बालेन पनि यति मान्छे यति यस्तो पटमूर्ख रहेछन् भनेको त थाहा भएन कि।
अँ अँ
हुन त के गर्ने भने यो देश चलाउने व्यवसायले हो, मैले पटक पटक भनिरहेको छु, व्यवसाय र बिचौलियाहरूले चलाउने हो।
अँ अँ
किनभने त्यो बिचौलियाहरूले नै यो देश धानेकै तिनै बिचौलियाले छ।
यिनीहरूले
त्यहाँ भारतबाट किलोको यतिमा ल्याउँछन्, नेपालमा किलोको डबलमा तेबरमा बेच्छन् होइन, भारतबाट जतिमा गाडी ल्याउँछन् नेपालमा तेबरमा बेच्छन्, त्यही बिचको चाहिँ के भन्छ कमिसन खाएर यिनीहरू अरबपति भएका छन्। त्यसै त भएका छैनन्, यिनी नेपालीलाई ठगेर अरबपति भएका छन्। अनि यिनीहरूले राज्य संयन्त्रलाई चाहिँ तिरिरहेका छन् कर, अनि देश पनि यिनीहरूले चलाउँछन्, नेता पनि यिनीहरूले चलाउँछन्, पार्टी पनि यिनीहरूले चलाउँछन् के।
एकदमै। यिनीहरूले एकीकरण गर्नुभन्दा अगाडि, बैठक बस्नुभन्दा अगाडि बस्दाखेरि यो एजेन्डामा छलफल नै गरेनछन् के। मेरा मान्छे राख्नु पर्दैन, तेरा मान्छे राख्नु पर्दैन, राम्रा मान्छे राखौँ, साँच्चै नै समानुपातिक जुनको मर्म छ त्यो अनुसारको मान्छेहरू राखौँ, भागबन्डा नगरौँ भनेर भने त यिनीहरूले।
भागभन्डा
रास्वपाबाट 60, बालेनबाट 34 कि 35, अनि अर्को कुलमानबाट 16, बाँडु है बाँडु भनेर भागबन्डा गरे होइन नि यिनीहरूले।
भागभन्डा
अनि त्यो भागबन्डा गरेर पनि ठ्याक ठ्याक आफ्नो अध्यक्ष राखेर, आफ्ना मान्छे राखेर
अब मिल्यो भने के फरक भयो त ओली र प्रचण्डमा के फरक, ओली प्रचण्ड र यिनीहरूमा के फरक भयो त भने क्या।
होइन, सालो ससुरो राखेर पठाएका होइन यिनीहरूले। केही छैन, केही छैन।
तिनीहरूले पनि अढाई अढाई वर्ष चलाएको हो, यिनीहरूले पनि मिली मिली आफन्तलाई खुवाउने हुन्। हिजो पुराना व्यवसायले खान्थे, अब यिनीहरू निकटका व्यवसायले खान्छन्।
खाने भए
अझ पुरानै व्यवसायका पनि नयाँ अनुहारहरू आइहाले।
एकदमै एकदमै हो।
स्यालको नयाँ पुस्ता नि, स्यालको छाउरो नि, त्यो ठुलो भएपछि स्यालै हुन्छ क्या, त्यो बिरालो हुँदैन नि सर।
हुँदैन, जति नै दुब्लो भए पनि
जति नै दुब्लो भए पनि त्यो स्याल तपाईँको पछि गएर स्यालै हुन्छ क्या।
स्यालै हुन्छ है।
यिनीहरूले नबुझ्ने कस्तो अचम्म।
बिरालो जति नै मोटाए पनि म्याउ नै गर्छ होइन, बाघ त हुँदैन भने जस्तै त्यही भयो कि।
बाघ हुँदैन नि,
त्यही भएर अस्ति भने नि ओलीले पनि भने स्याल कुखुरा हाँस भेला भएर सिंह बाघको शिकार गर्न सक्दैनन् भने नि, त्यस्तो देखिने जस्तो देखियो कि।
बाघको शिकार गर्दैन।
अब मै भोट हाल्दिनँ त रास्वपालाई, भोट हाल्नु पऱ्यो भने
समानुपातिकमा त म नै हाल्दैन, प्रत्यक्षमा हाम्रा कोही क्यान्डिडेट उठ्यो भने हालिन्छ, हाम्रा राम्रा उठ्यो भने हाल्ने हो प्रत्यक्षमा।
हाल्दिनँ हाल्दिनँ। राम्रा मान्छे भयो भने हालिने हो, उठ्यो भने हाल्ने हो, नभए के त्यहाँ तपाईँ गएर चाहिँ त्यो सिंह उसमा गएर कि गीत गाएर ऱ्याप गाउने हो र? लेख्नु पऱ्यो नि। अनि अब नेपालका फेरि कलाकार यस्ता छन्, राजनीतिक चाहिँ नेपालको प्रधानमन्त्रीको राष्ट्रपतिको भनेर पनि भन्न सक्दैन कति त। देखियो नि त्यो के एउटा के सोमा होइन।
हो त,
अनि कसरी संविधान लेख्छन् तिनीहरूले, कसरी धारा संविधानको व्याख्या गर्न चाहिँ बुझ्न सक्छन्?
मजाक बनायो हौ राजनीति, मजाकै बनाए, देशलाई पनि मजाक बनाए, राजनीतिलाई पनि मजाक बनाए।
मजाक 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 बनाए। यो कुरा जेनजीले कतिले बुझेका छन्
है जेनजीहरूले त विरोध गरिसके बिचरा।
हो।
त्यो के भन्ने, त्यो रक्षा बम भन्ने, त्यो अर्को के रावत भन्ने, तिनीहरू बरु अलिक
अनि त्यो सुदन गुरुङलाई बरु राखिदिएको हुन्थ्यो नि समानुपातिकमा, गुरुङको छोरो हो, कुलमानलाई मिलाउने पनि त्यही हो, अरू सबैलाई मिलाउने पनि त्यही हो, उसलाई त राखिदिए हुन्थ्यो।
उसलाई चाहिँ फेरि छैन।
बिचरा भोलि हार्ला, त्यो प्रत्यक्षमा त जित्दैन, त्यसले जित्दैन है, जित्दैन
गोर्खामा जित्दैनन्। के कुरा गरे आमै, सुदन गुरुङ त कहाँ आमै, अहिलेको चर्चित नेता नै सुदन गुरुङ हुन्, राष्ट्रिय हिरो अरे।
है। छोडिदिनुहोस् छोडिदिनुहोस् के बुझेँ, जेसुकै हिरो भए पनि
बाबु सुदन बाबु देख्नुभयो, इतिहासले सम्झिनेछ भनेर बालेन शाहले पोस्ट गरेर देख्नु भएन सुदन बाबुको बारेमा?
ठिक, कसले ठिक छ बुझेँ।
फेरि उमेरले त बालेनभन्दा जेठो रहेछन् फेरि। सुदन बाबु भनेर लेखेका छन्, उमेरले त बालेनभन्दा जेठो रहेछन्।
जेठो ठिक छ।
हेत, चटक पनि चटकै हेर्नु जन्मिया रहेछौँ यार हामी त। कसम भनेको हामी जस्तो अचम्मको पुस्ता त होइन, तपाईँ हाम्रो जस्तो पुस्ता त कोही पनि छैन होला। हामी पञ्चायतमा जन्मियौँ हेर्नुहोस् है, हामीले बहुदल देख्यौँ, त्यस पछाडि हामीले सङ्कटकाल देख्यौँ, हामीले 45 सालको भूकम्प देख्यौँ होइन, हामीले तपाईँको के अरे यो जनयुद्ध देख्यौँ, भोग्यौँ, सङ्कटकाल भोग्यौँ होइन, 62-63को आन्दोलन देख्यौँ, भोग्यौँ, हामीले तपाईँको दरबार हत्याकाण्ड देख्यौँ, भोग्यौँ, राजाको कु देख्यौँ, भोग्यौँ होइन, धेरै कुरा पो देख्यौँ, भोग्यौँ। 72 सालको भूकम्प, कोरोना होइन, अनेक थरी पो भोग्दै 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 आएको पऱ्यो है पुस्ता।
अब मैले अघि जोड्दै थिएँ तपाईँलेको प्रसङ्गमा, बरु सुदन गुरुङ चाहिँ समान रूपमा पर्ने केही गुण चाहिँ उसमा छ के, एउटा गुरुङको छोरो, गोर्खाको अलिक पछि पढेकै ठाउँ,
चिल्ला गाडी चढेर हिँड्छन् सर, कहाँबाट आउँछ भने कि तिनको काम चाहिँ के हो भन्नुहोस् त मलाई? तिनको व्यवसाय के हो, पेसा के हो?
समाजसेवा समाजसेवा
समाजसेवा पेसा हो? समाजसेवा पेसा हो?
होइन, हुन त होइन,
त्यो चिल्लो गाडी चढ्ने आम्दानीको स्रोत के हो? जति पनि यहाँ समाजसेवा भनेको छ नि, त्यो कहिले त्यो सुटेड बुटेड भएर अमेरिका अहिले पलायन हुने के अरे त्यो धुर्म सुन्तली भन्नुहोस्, चाहे अरू, म धेरै समाजसेवी देखाएको छु कि सर, बाहिर चिल्ला कुरा गर्ने, भित्र आफ्नो जिन्दगी फेरि चिल्लो बनाउने।
डोनेसन बनाउने बनाउने त्यही।
समाजसेवा पेसा हुन्छ? राजनीति कहिले पेसा हुन्छ? होइन।
बुझेँ।
अब यो भन्दाखेरि मान्छेले रिस उठ्ला, उठोस् के सर, गाली र तालीको प्रवाह गरिँदैन के?
रिस उठ्ला, चित्त नबुझ्ला होइन, चित्त नबुझ्ला, तर ठन्डा दिमागले सोच्नुहोस्, पानी खाएर सोच्नुहोस्, तातिएको छ दिमाग भने पानी खानुहोस्, लामो गहिरो श्वास लिनुहोस् दुई चारचोटि, अनि सोच्नुहोस् हामीले भनेको कुराहरू।
के योगदान दिएको छ त्यो प्रकाश सपुतले अहिले त्यो उसलाई त्यो लिस्टमा राख्नको लागि?
हो, त्यही त गीत गायो।
के ऊ साँच्चीकै पिछडिएको वर्गको मान्छे हो?
कि चुनाव लड्न नसक्ने मान्छे हो, पैसा नभएको मान्छे हो,
पैसा नभएको मान्छे हो? अस्ति फिल्म बनाएको त्यो डुबिया अहिले उठाउनलाई के सांसद बन्नलाई? तीभन्दा छैन नि त्यहाँ कालीकोटतिर हुम्ला, जुम्ला, तपाईँको बझाङ, अछाम,
कति छन् कति। अनि त्यो सुदूरपश्चिम त्यो 8वटा कि 9वटा जिल्लामा कोही पनि थिएनन् होला,
बाजुरा
शिक्षक थिएन होला त्यहाँको,
शिक्षकै चाहिएन, त्यहाँका दलित छैनन्?
अनि दलित थिएन होला, त्यही त मैले भने
यहीँकै काठमाडौँकै चाहिँ के भन्छ एलिट वर्ग चाहिने?
हो। अनि हो दलितको नाममा अनि के साँच्चै दलित जो चाहिँ ज्ञान पनि छ, चेतना पनि छ, पढे लेखेको पनि छ, राजनीतिक चेत पनि छ, ती पनि त होला नि दलितभित्र। प्रकाश सपुत मात्रै त होइन होला।
त्यो ज्ञान चेतना, राजनीतिक चेतना भएको मान्छेलाई समानुपातिकमा ल्याउने नै होइन कि सर? समानुपातिकमा ल्याउने नै तपाईँको पिछडिएको वर्ग हो।
राज्यको मूल प्रवाहमा ल्याएपछि उनीहरूले आफ्नो समाजलाई पनि राज्यको मूल प्रवाहसँग जोड्न सक्छन् भन्ने ध्येयका साथ क्रिएट गरिएको यो क्लज हो।
हो बुझेँ।
यो हाम्रो कलौटे दाजुले मुद्दा हाल्ने हुन्थ्यो कि यो विषयमा त, तर हाल्दैनन् कि यहाँ सबै कसैले नै हाल्दैन।
हाल्दैन हाल्दैन।
यसको मर्म त बुझ्नु पऱ्यो नि त, कि त यो क्लजै हटाइदेऊ, सबै प्रत्यक्ष लड, होइन यसरी एलिट वर्गहरूलाई मात्रै ल्याउने हो भने चाहिँ यो क्लजको काम छैन कि सर।
एकदम एकदम। यो दलितको नाममा र गरिने राजनीति होइन, पछाडिको वर्ग जात जातिको नाममा गरिने राजनीति र अर्काको भाग खाइदिने हो कि यहाँ।
यहाँ त ल्याएको हो नि त्यो गङ्गा चौधरी भनेर ल्याएको हो, त्यसरी ल्याउनु पर्ने हो नि त।
हो हो हो।
ती ल्याए पछाडि अहिले कति बाठी भइन्। त्यो अर्को के अरे हाम्रो त्यो एउटा शान्ता दिदीलाई ल्याएको हो, शान्ता चौधरीलाई ल्याएको हो होइन, कमलरी बसेको मान्छे हो नि त शान्ता चौधरी, उहाँलाई ल्याएको हो।
कमलरी ल्यायो। हो हो त्यस्तालाई ल्याउनु। हो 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 हो
अरू पनि थुप्रै मान्छेहरू त्यसरी राज्यको मूल प्रवाहमा ल्याए, जसले गर्दाखेरि अहिले उनीहरू आफू त बाटो भए भए उनीहरूले आफ्नो कम्युनिटीमा पनि अलिकति त ज्ञान छर्न सके नि त।
हो।
हो, त्यसको लागि हो क्या।
चेतना बढायो नि त, अधिकारको कुरा गरे।
यहाँ तपाईँले पढे लेखेको अमेरिका बसेर पढेको मान्छेलाई समानुपातिकमा राख्ने होइन कि सर।
हो हो हो
यहाँ त त्यो दूरदराजमा भएकै मान्छेलाई ल्याउने हो, भौगोलिक रूपले, आर्थिक रूपले, जातीय रूपले, लैङ्गिक रूपले उत्पीडनमा परेका पिछडिएका वर्गहरू, सीमान्तकृत वर्गहरूलाई ल्याउने हो।
हो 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 एकदमै।
त्यसकारण उनीहरूले आफ्नो कम्युनिटीलाई चाहिँ राज्यको मूल प्रवाहसँग जोड्न सकुन्।
हो हो हो। सबैको ताल त्यही छ। अब यो नेपाली कम्युनिस्ट पार्टीको
अब मुस्लिम भनेको छ, काठमाडौँमा 7 तले घर भएकोलाई ल्याएर राखेको छ,
ल्याएर आएको छ।
अर्को अधिकारकर्मीमा बारबरा फाउन्डेसनवालालाई ल्याएर राखेको छ।
को रहेछ बाबरा फाउन्डेसनको यो?
Mohana Ansari,
ए मोहन अन्सारी। हेर्नु त।
this is totally fake क्या, मलाई त मन परेन है।
एकदम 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 एकदमै एकदम सत्य कुरा हो यो।
बरु के भन्छ, पञ्चा सिंह र त्यो मङ्गल सिंह प्रजा बाहेक होइन, माओवादीले लिएर आएको समानुपातिक सूचीमा होइन राम्रा छन् कि के छन् थाहै छैन, तपाईँले कहिले नामै नसुनेका छन्, कोही सेलिब्रेटी छैनन्,
बरु अलि राम्रा छन्, अलि ठिक छन्। नछुने छैनन्, बुझेँ। जस भुइँ मान्छे छन्, भुइँ मान्छे छन् जस्तो लाग्छ।
भुइँ मान्छे छ नि, चाहिएकै भुइँ मान्छे हो कि सर?
मैले हेरेँ, त्यो पनि लिस्ट हेरेँ, नाम एउटा पनि मैले चिनिनँ चिनिनँ चिनिनँ।
चिन्नुभयो कोही?
अब रास्वपाको हेर्छु, सबै सेलिब्रेटी होइन, सबै प्रायः सबै चिनिने छन्।
त्यो हो नि त सर पारा। बुलन्द आवाज भएकाहरू क्या, ती पनि सबै उसमा बसेका छन्।
हो
त्यतिको मान्छे त लड्नु पऱ्यो नि सर।
लड्नु पर्यो।
नेता भनेको समयले जन्माउने हो क्या, माटोले जन्माउने हो।
हो हो हो
तिमी समानुपातिकमा गएर त्यो तलब भत्ता खाएर हुनेवाला केही छैन यो देशलाई।
हो केही पनि रहेछ।
धिक्कार छ तिमीलाई त।
खैर हेर्दै जाउँ, यो हाम्रो मात्रै चेत होइन कि सब आम जनताले के गरून् यो बुझुन्।
होइन, संविधानमा के रहेछ भने संविधानमा लेखा रहन्छ यही हुनुपर्ने भनेर। संविधानको धारा तपाईँको यही संविधान अस्तिदेखि हेरे हेरे छु के सर, धारा 84 ले व्यवस्था गरेको समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ कस्तो उम्मेदवार हुने भनेको छ।
के ल्याएर छ पढ्नुहोस् न एकचोटि।
के भनेको छ भने नेपाललाई जनसङ्ख्या र भौगोलिक अनुकूलता तथा विशिष्टताका आधारमा 165 निर्वाचन क्षेत्र कायम गरी प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना रहने गरी पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 165 सदस्य, खमा सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मानी राजनीतिक दललाई मत दिने समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 110 सदस्य। समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनका लागि राजनीतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र समेतबाट बन्द सूचीका आधारमा प्रतिनिधित्व गराउने व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। त्यसरी उम्मेदवारी दिँदा भूगोल र प्रादेशिक सन्तुलनलाई समेत ध्यान दिनुपर्नेछ भनेर यहाँ स्पष्ट लेखेको छ।
अनि त्यो चितवनमा एउटै जिल्लाबाट 22 जना दिएको के सन्तुलन हो त्यो? सुदूरपश्चिमलाई छोड्नु के सन्तुलन हो त्यो?
खै के हो के हो अब हामीले भनेर हुँदैन, तर यसमा कहीँ लेखा रहन्छ धनीलाई उठाउन नपाउने गरिबलाई मात्रै उठाउने भनेर, त्यही लुपहोल भेटाए त्यही हो।
भेट त्यही हो।
हिजो प्रचण्ड के हिजो तपाईँको हो एमाले त्यही गर्यो भनेर कति विरोध गरियो होइन। तिनै धनाढ्य व्यवसायी घरानाहरूलाई चाहिँ समानुपातिकमा पैसाको आधारमा समानुपातिक सांसद बनायो भने आरोप लगाएको होइन, एकनाथ ढकाललाई चाहिँ त्यही आरोप लगाएको होइन।
किन बेच भयो?
त्यसपछि त्यो आरोपहरू त सब निराधार रहेछ नि त।
के त्यो तपाईँको त्यो हाम्रो चन्द्र ढकालको छोरालाई त्यसले त्यसै टिकट दिए होलान् र त्यो के?
अनि त्यो मन्जु खाँड चाहिँ समानुपातिक सांसद भयो भने के विरोध गर्ने त? आर्जु देउवा समानुपातिक सांसद भयो भने के विरोध गर्ने त?
के विरोध गर्ने
चन्द्र ढकालकै छोरो हुने रहेछ भने।
भने होइन? यो नाङ्गो आँखाले देखिँदैन, चस्मा लाउनुपर्छ र यति बुझ्नलाई
अझै पनि भन्छु कि यो बोल्न सक्नेहरूको लागि यो कोटा, यो आरक्षित कोटा होइन क्या, यो बोल्न नसक्नेहरूको लागि हो।
होइन।
संविधानले नबोले पनि संविधानको मर्म चाहिँ यही हो क्या।
एकदमै एकदमै।
अब त्यो उसमा पनि होला, तपाईँको यो निर्वाचन ऐनमा पनि होला यो कुरा त। यो संविधानमा त सबै कुरा स्पष्ट लेखेको हुँदैन नि त, यहाँ स्पष्ट लेखा छैन, सबै कुरा खुलाएको हुँदैन। तर तपाईँले त्यो निर्वाचन सम्बन्धी ऐन हुन्छ नि, त्यसमा हेर्नुहोस्, त्यो कुरा स्पष्ट नै छ। मैले पढाए पनि हो जस्तो लाग्छ। पछाडिको वर्ग जो चुनाव लड्न सक्दैन होइन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ आरक्षण भनेकै वास्तवमा यो समानुपातिक भनेकै आरक्षण हो नि त।
हो आरक्षण हो नि त,
आरक्षण नै हो नि समानुपातिक भनेको त।
यो त आरक्षित के भन्छ कोटा हो नि त। अनि आरक्षित कोटामा चाहिँ धनाढ्यहरूको अनि अमेरिका निवासीहरूको चाहिँ हालिमुहाली हुने त, एनजिओवालाहरूको हालिमुहाली हुने त,
एकदम एकदम हो पक्कै पनि।
यस्तै हो नि त। फाल्दै हुन्छ यो संविधान, काम छैन सर, च्याद्य हुन्छ सधैँभरि यस्तै चाहिँ तपाईँको हो। त्यो दूरदराजका मान्छेले चान्स नपाउने हो भने त फाल्दै हुन्छ।
त्यही त मैले अघि भने नि, सुदूरपश्चिमलाई कर्णालीलाई व्यवस्था गर्ने पार्टी भनेको कुन कस्तो पार्टी हो भन्नुहोस् न, होइन? बुझिहाल्नुभयो तपाईँले होइन?
ल यस्तै छ। अनि के हो सर, अब केपी बा फेरि आन्दोलन गर्ने रे नि त, कहिलेबाट
के विषयमा?
आन्दोलन गर्नुपर्ने हुनसक्छ, केटा हो तयार रहनु भन्दैछन् रे, अनि सूचना आएको छैन केही?
होइन, सूचना आएको छैन। अब चुनावमा एक किसिम अब ती बयान लिन बोलाउला भनेर भन्ने हिसाबले होला होइन, बयान लिन बोलाउँदैन, चिठी काट्दैन पक्कै पनि, त्यो आँट गर्दैन यो सरकारले। जसरी हुन्छ चुनाव गराएर छोड्ने। अनि बिचरा मैले आँसु देखेँ हाम्रो सुशीला कार्की प्रधानमन्त्रीको रोको देख्नुभयो नि तपाईँलाई होइन अस्ति?
रोके किन?
अनि अस्ति त्यो के उसमा चाहिँ रोकै आइरहेछ त, आजै छोड भन्छ, भोलि नै छोड भन्छ, पार्टीले पनि छोड भन्छ होइन, छोडेर गयो भने पनि भाग्यो भन्छ, नछोडौँ भन्दा पनि छोडौँ भन्दा कसरी छोड्नु, नछोडौँ भन्दा कसरी नछोड्नु भने सुन्नु भएन?
बाहिर बसेर बोले जस्तो हुँदैन नि।
बिचरा उहाँ त फस्नु भएछ त,
बाहिर बसेर 5 दिनमा म भ्रष्टाचारी तल आउँछु भने जस्तो हुँदो रहेछ त।
फस्नु भयो।
5 दिन हो र 5 महिना हुन लाग्यो होला नि अब त।
सकिँदो रहेन, 5 महिना भएको छ, 3 हुन्छ।
अब हुन्छ नि 2 महिनामा।
रुनुभयो त धरधरी, कति गाह्रो रहेछ, गाह्रो छ नि धेरै।
हुँदैन नि बाहिर बसे जस्तो हो।
पदमा त प्रधानमन्त्री हुने त धेरै खुबी चाहिन्छ नि त।
तर आफू बसेको पदमा चाहिँ राम्रोसँग त्यति बेला न्याय दिएको भए नि यो दिनहरू आउँदैन थियो कि।
आउनु थिएन, आउनु थिएन। हो, सही कुरा गर्नुभयो।
हुन त यहाँ न्यायाधीशको आलोचना भयो भनेर दिनका दिन पत्रिकाले छाप्या छापै छन्।
जहाँ यहाँ तपाईँले नि न्यायाधीशले आफ्नो कर्तव्य निर्वाह गरेको भए, कर्तव्य गरिदिएको भए, जनताले आफ्नो काम गरिदिएको भए, कार्यकर्ताले आफ्नो काम गरिदिएको भए, नेताले काम गरिदिएको भए, यहाँ केही पनि नजिक तपाईँको सेलिब्रेटी राजनीतिमा जानु पर्थ्यो, त्यहीँ बसेर रमाउन सक्थ्यो नि ऊ, त्यहीँ बसेर काम गर्न सक्थ्यो नि, देशलाई योगदान गर्न सक्थ्यो नि त।
कलाकारले आफ्नो काम कलातिरै गरे भए
यो अवस्था आउँदैन थियो कि, यो अवस्था आउँदैन थियो कि होइन।
सबैलाई राजनीति नै गर्नु परेछ कि।
त्यही भएर अब सबैलाई के छ, जिम्मेवारी वहन नगरेकै कारणले गर्दा यो अवस्थामा पनि आएको। हिजो कलाकारले राम्रो चेतना जनतामा फैलाइदिएको भए होइन,
ल
पत्रकारले राम्रो काम गरिदिएको भए, पत्रकार चाहिँ कोही पनि आएन नि समानुपातिकमा, रास्वपाको के आयो
आएनन् के अरे त्यहाँ युवराज कँडेलले त उहाँ विरोध गरिरहेको थिए।
हो ए आएन आएन।
हो त, युवराज कँडेल आफै विरोध गर्दै थियो के अरे।
केही चिज पत्रकारहरू जागिर छोडेर, पत्रकारिता छोडेर गएका थिए चुनाव लड्न होइन, त्यो पाएनन्।
त्यो राजीव खत्री भन्ने गएको थियो के अरे होइन, उसको नि आएन। ऊ त प्रत्यक्ष लड्ने रे गगन थापासँग क्षेत्र नम्बर 4 मा।
हेरौँ अब नलड्ने भए त गगनले फेरि चुनाव रास्वपालाई सघाउनु हो कि, योभन्दा अगाडि रास्वपाले सघाएको थियो, अहिले रास्वपालाई सघाउने भन्ने रणनीति हो कि, हुनसक्छ।
ल ठिकै छ, सच्चिने टाइम छ होइन। यो सूची सच्याउन्, हाम्रो शुभकामना छ कि सकियो कि सच्याउ होइन।
के सक्छु हो
ठुलालाई पुरानालाई यही भन्दा भन्दै उनीहरू कहिले पनि सचिएनन्, बरु सकिन तयार भयो, उनीहरू सचिन तयार भएनन्।
हो
तिमीहरूसँग एटलिस्ट केही अप्सन त छ, सचिन तयार भयो भने सकिँदैन, नत्र भने सकिने बाटो हो।
होइन। रविले भाषण गर्दा पनि त्यही भने अस्ति चितवनमा कि हामीलाई जिरो नै बनाऊ कि बहुमतै देऊ भने के। अब बहुमत दिने कसरी, यो आँखाले हेर्दा देख्दा देख्दै होइन। म त दिन्न अघि पनि मैले भने, अरूले के गर्छन् थाहा छैन। अब सकि नै हाल्छ, जिरो नै हुन्छ जस्तो पनि मलाई लाग्दैन, तर बहुमत चाहिँ पाउँदैनन् है। यो जुन देखियो नि,
भनेपछि बालेन प्रधानमन्त्री हुने अब सपना मात्रै हो,
दिँदैन यिनीहरूलाई,
दिँदैनन् है, विश्वास गर्दैन जनताले।
दिँदैन, किनभने विश्वासै गर्दैन, किनभने राजनीतिक चेत रहेन रहेछ यो। तपाईँको ऊ चलाए जस्तै गरेर त हुँदैन नि त, महानगरपालिका चलाए जस्तै गरेर त दम्ब देखाएर त राजनीति चल्दैन। भोलि होइन, भोलि इन्डियालाई चाहिँ ए भन्लान्, जेलेन्स्की जस्तो भएर निस्क्यो भने नि त
सिंहदरबार जलाए जस्तो त होइन, भाग्नु पर्ने त तपाईँ हामी नै हो।
भाग्नु हामी भाग्नु नै पर्ने हो। त्यही भएर के बुझ्छन् पुराना राजनीतिक दलहरूले भन्दाखेरि सन्की होइन, पपुलिस्ट होइन, सनकको हातमा देश गयो भने यसले चाहिँ भोलि के गर्न सक्छ, तहस नहस गर्न सक्छ के होइन, तहस नहस गर्न सक्छ, जसै पनि रोक्नु नै पर्छ भन्ने यी पुराना जुन राजनीतिक दलहरू छन् तिनीहरूले यो कुरा बुझ्छन्, जसरी पनि रोक्नुपर्छ। नि आऊ हामी मिलेर भए पनि रोक्नुपर्छ है, किनभने यसको सनकले के गर्न सक्छ, भोलि देश बिग्रिन सक्छ, दुर्घटना निम्तिन सक्छ होइन, उपाय के भोलि उपाय चाहिँ केही ननिस्किन सक्छ, ढिलो भइसकेको हुनसक्छ भन्ने हिसाबले पनि रोक्ने प्रयास गर्न सक्छ। अब यसरी रोक्यो भने त तीन दल मिल्यो भने त रोकिन्छ होइन, काङ्ग्रेस, एमाले होइन, यता नेपाली कम्युनिस्ट पार्टी मिल्यो भने त अनि यिनीहरूको बहुमत पुगिहाल्छ नि होइन र। अनि फेरि तपाईँले सुन्नुभयो होला काङ्ग्रेस र एमाले चाहिँ गठबन्धन मिलाएर जाने भन्ने कुरा पनि बाहिर आइरहेको छ।
जे पर्ला पर्ला हान्ने भन्दैछन् उहाँ एमालेकै नेताहरू।
हो,
अनि साँच्चै निकोलसजीको त साह्रै बिजोग भयो नि सर, खोइ के हो राज्यले किन यस्तो व्यवस्था गरे निकोलसजीलाई?
त्यही त।
प्रधानमन्त्री भए पनि मन्त्री भए नि जे भए नि एउटा बनाइदिए भए हुन्थ्यो
होइन, अब त बनाएर काम छैन, अब ढिलो भइसक्यो होइन, अब त प्याक भइसक्यो, सिट कुनै पनि खाली छैन, पूर्ण भइसक्यो त होइन, पूर्ण भइसक्यो 15 जनाको होइन।
होइन? एउटा मन्त्री त होला नि, अझै एक दुईवटा मन्त्री त राखेको छ के अरे, प्रधानमन्त्रीले आफूसँग राखेको छ के अरे,
अब त्यो होइन, प्रधानमन्त्रीले चाहिँ त्यही के अरे रक्षा हो त्यो अरूलाई दिने कुरा भएन, निकोलसलाई दिने भएन।
रक्षा मन्त्री राख्नुभएको छ।
अब शिक्षा मन्त्री के अरे स्वास्थ्य मन्त्री अर्कोले हालिसक्नुभयो, उहाँलाई दिने मन्त्रालय बाँकी छैन के। तर खै त यो यत्रो आन्दोलन गरिराख्नु भएको छ, अवस्था नाजुक छ अरे, खै बालेनले बोलेको सुनिनँ, रविले बोलेको सुनिनँ, कुलमानले भनेको सुनिनँ।
होइन, आन्दोलन चाहिँ के को लागि भने कि अब सधैँ त्यो सनकको भरमा आन्दोलन गरिरहने त भने कि के को लागि हो यो आन्दोलन, मैले बुझिनँ क्या।
अनि हिजो पनि त सनकै आन्दोलन थियो त,
होइन, यो हाम्रो निकोलसको आन्दोलन चाहिँ के का लागि हो अहिलेसम्म पनि बुझाएको छैन कि मैले। सबैले यहाँ ज्यान बचाऊ भन्दै हाम्रो दुर्गा दाजु पनि पुगिसके होइन, यिनको आन्दोलन चाहिँ के को लागि हो?
सबै पुगिसके। जेन्जीको मागलाई सम्बोधन गर्नु पर्यो।
जेनजीको माग त सुशीला कार्कीले सम्बोधन गरिरहेछ त।
त्योभन्दा पनि एकदमै उहाँले लिएको माग त एउटै अकाट्य माग, राम्रो माग भनेको त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, राष्ट्रपति हुनु पर्यो, संविधान चेन्ज गर्नु पर्यो।
अनि संविधान चेन्ज चाहिँ तपाईँको त्यो के हो?
तपाईँले के बुझ्नु पर्यो भने नि, अस्तिको जुन आन्दोलन सत्ता परिवर्तनको आन्दोलन थिएन भने के को आन्दोलन थियो भने संविधान परिवर्तनको आन्दोलन होइन त। बुझ्नुभयो मैले भनेको कुरा?
अनि किन नगरे त भने क्या त्यति बेला?
एमाले आन्दोलन गर्यो भने के को आन्दोलन हुन्छ? सत्ता परिवर्तनको आन्दोलन हुन्छ हो नि। यस्ता आन्दोलन त सत्ता परिवर्तनको आन्दोलन त भइरहेको छ नि त।
धेरै भएको छन्।
हो, त्यो आन्दोलन भनेको चाहिँ सत्ता परिवर्तनको आन्दोलन थियो, तर जेन्जीले गरेको त पार्टीले गरेको आन्दोलन थिएन नि त। बुझ्नुभयो नि? त्यो त संविधान संशोधनको आन्दोलन थियो कि
एजेन्डामा त लेखेको थिएन संविधान संशोधन भनेर।
एजेन्डा नभए पनि भाव त्यो थियो कि भावलाई पनि बुझ्नु पर्यो हामीले।
यस्तो हो क्या सर, एउटा केही मान्छेले तपाईँलाई संविधानमा के कुरा मन परेन चेन्ज गर भनेर तुरुन्तै चेन्ज गरिहाल्ने कुरा भएन नि सर। त्यसको पनि विधि प्रक्रिया हुन्छ नि त।
त्यही होइन,
निर्वाचन हुँदैछ, तिमी निर्वाचनमा होम्यौ होइन, यत्रो चाहिँ रवि बालेन कुलमान एक ठाउँमा आइसके, अब एक ठाउँबाट त्यो निकोलस पनि उठ्यो हुन्छ, दुई तिहाई मत ल्याउने, कहाँ कहाँ मन लाग्छ के के चेन्ज गर्ने सजिलो छ नि, कति मिलाउने नि अरूलाई, त्यस पछाडि आन्दोलन गर्ने अनि मिलाउने।
सम्भव छ त दुई तिहाई ल्याउन, अनि अरूलाई मिलाउन पनि त त्यो अनि यस्तै तरिकाले मिल्छ र।
अब अहिले यो यही संविधानमा अहिले यो संविधानमा यो सरकारसँग चेन्ज गर्ने म्यान्डेट चाहिँ कहाँ छ ल भन्नुहोस् त?
अनि रवि लामिछानेले के भन्थे, यो हाम्रो मिलन सत्ताको लागि होइन, पार्टीको लागि होइन, देशको लागि हो भने मिलन भनेको थियो नि त। अनि मिलन के को लागि मिलन रहेछ? सांसद हुनको लागि? देखेन, रात दिउँसै रात पार्ने मान्छेहरू छन् क्या यहाँ, दिउँसै रात पारिदिन्छ।
दिउँसै रात त म नेपाल हाँसेको हेर्न चाहन्छु भने मैले त जलेको मात्रै देखेँ।
हो, त्यही भएर नि दुई तिहाई ल्याउन पनि सक्दैनन् होइन। वास्तवमा यो अहिलेको भाव जे भयो नि उनीहरूले बिचरा त्यो विवेक
यस्तो हो क्या, भाव जे भए पनि आन्दोलनको बलमा चाहिँ लेखिएको संविधानले पनि लेजिटिमेसी पाउनुपर्छ कि सर। त्यो लेजिटिमेसी पाउनको लागि पनि त
हो, त्यसको पाउनको लागि पनि त जुन माओवादीको जुन प्रक्रिया थियो योभन्दा अगाडि, विद्रोहबाट जुन 62-63मा आयो, विद्रोह भयो, त्यस पछाडि संविधान अन्तरिम संविधान आयो, संसद बन्यो, त्यो प्रक्रियामा त जान सकिन्थ्यो नि त।
संविधान फाले हो अनि नयाँ संविधान लेखियो नि त होइन।
हो, यही खोजेको उनीहरूले पनि।
अनि त्यसको लागि अर्को कति वर्ष तपाईँहरू म बसेँ, तपाईँहरूमा बाँच्नुजेल बन्छ संविधान?
निकोलस बुक
अब त्यति बेला संविधान बन्न कति वर्ष लाग्यो भन्नु त?
होइन, संविधान नै टोटल्ली नलेखे भने संविधानका बुँदाहरूलाई त चेन्ज गर्न सकिन्छ नि त।
अनि बुदाहरू चेन्ज गर्नु त सबभन्दा सजिलो भनेको संसद हो नि सर।
हो, त्यसको लागि त हो, त्यसको लागि त जनताको संसद चाहियो, संसद चाहियो नि त।
माइती घरमा बसेर चेन्ज हुँदैन नि सर।
अब
जनताको संसद बनाउनको लागि निर्वाचन आउँदैछ, अब बनाउनु परेन, अब साथ दिनु पऱ्यो नि त,
होइन आन्दोलनकारीहरूको हुनु पर्यो।
आन्दोलनकारी पनि जानु पऱ्यो नि अब।
जसरी माओवादीको भएन त त्यतिखेर कति 80 कि कति लिएर गएको भित्र छिरा होइन।
अनि त्यो दिन जेनजीहरूले अनि के खान चाहिँ एग्रिमेन्ट गरे त 42 जना गएर, अनि त्यो के भन्छ त्यो उसमा गएर टिके प्रधानमन्त्री किन बनाएको त?
हो, अब हुन त फेरि त्यो
सैनिक अड्डामा जाने बेला चाहिँ त्यो कहाँ भागेको थियो? यो निकोलस भन्ने कहाँ भागेको थियो?
ओ होइन, उनलाई
सैनिक अड्डामा वार्ता गर्न जाने बेला यो मान्छे कहाँ भागेको थियो त?
बुझेँ। अब त्यसो त
त्यति बेला फुत्त भाग्ने, अनि अहिले आएर सुत्दिने त।
त्यो पनि हो, त्यो पनि हो, मिलेन त्यतिखेर, त्यो बुद्धि पुऱ्याएन नि, तालमेल भएन, ताल जानेर रहेछ नि त राजनीतिक चेत, त्यो रणनीति रहेन रहेछ नि त, रहेन रहेछ।
अनि सधैँको रोइलो गरिराख्ने त सर, यही हो त भने क्या। चेतना छ त यिनीहरूमा?
नत्र भए त यो आन्दोलनले नि, यो आन्दोलनले राम्रो निष्कर्षमा पुग्थ्यो कि।
यस्ता चेत सुन्ने प्राणीहरू नि होइन भने जङ्गी अड्डामा हस्ताक्षर गर्न जाने बेला चाहिँ त्यही सुदन गुरुङ गएको होइन, आज हिरो त्यही भएर भएको होइन, अरू सबै त भागे नि।
हो, अनि हो, अनि हिजो बोल्दाखेरि के बोल्थे हाम्रो त्यही निकोलस भन्दा, मैले नै आन्दोलन गरे हो, मैले नै नेतालाई बोलाएको जोगाएको हो, मैले नै सर्वेसर्वा मै हो भन्थे होइन, भन्थे भने होइन, हुनसक्छ, हुनसक्छ।
अबको के भन्छ, अबको स्वास्थ्य मन्त्री मै हो भन्थे, म देखाइदिउँ स्न्यापसट। अनि त्यो स्वास्थ्य मन्त्री नपाएपछि यो बौलापन देखाएको किन, यो बौलठीपन देखाएको किन? मसँग स्न्यापसट छ सर, म देखाइदिन्छु।
बुझेँ मैले, थाहा पाएँ, मैले नै गरेको आन्दोलन हो, मेरै नेतृत्व हो यो, मैले नेताहरूलाई चाहिँ जोगाएको हो, ए भाइ हो त्यसो नगर भने, यता आर्मीतिर पनि मैले नै जोगाएको हो, सबै मेरै हो नेतृत्व भन्ने जस्तो कुरा गरेँ, तर के पनि भएन रहेछ उनको होइन। अनि अब अर्को कुरा फेरि के मुखले चाहिँ संसद भवन जलाएपछि के मुखले फेरि चाहिँ तपाईँको त्यहाँ संसद बसौँ, अन्तरिम संविधान बनाऊँ, पुनर्लेखन गरौँ अथवा संशोधन गरौँ भन्ने ठाउँ पनि त रहेन नि त। भवन नै जलाएछ, कहाँ गएर बस्ने
अनि त्यो जलाउनुभन्दा अगाडि गर्नु पर्थ्यो।
होइन, गर्नु पर्थ्यो होइन। त्यही भएर सिद्ध खैर अब यो
त्यही भएर यस्तो कुरामा चाहिँ लाग्न सकिँदैन जस्तो लाग्छ कि मलाई।
हो।
यहाँ तपाईँलाई मसँग यहाँ स्न्यापसट थियो क्या यिनको, अबको स्वास्थ्य मन्त्रीमा निकोलस भुसालको चर्चा भनेर आफै लेखाएको थिएँ, आफै लेखाएको थिएँ क्या यिनले।
बुझेँ बुझेँ बुझेँ।
यिनीहरूको कर्तुतहरू चाहिँ अलिअलि राखिरहनुपर्छ क्या, न त दिउँसै रात पारिरहेको छ नि सधैँ।
रात पारिसके त, पारिसके त, पारिसके। खैर ल हस्, धेरै धेरै धन्यवाद।
ल, thank you very much sir.